के तपाईहरूले कहिल्यै सुन्नु भएको छ एउटा यस्तो ठाउँ जहाँ 14 वर्षदेखि छोरीहरूको मात्र जन्म भएको छ भने छोराहरूको जन्म भएको छैन, अनि एउटा यस्तो ठाउँ जहाँ पचासौँ वर्षदेखि बच्चाहरूको जन्म नै भएको छैन। नमस्कार दर्शकवृन्द, आज हामी यस्तै अनौठो घटनाको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोमा कमेन्ट पनि गर्नुहोला। सुन्दैमा अनौठो र अपत्यारिलो लाग्न सक्छ, के छोरा वा छोरी जन्मिने भन्ने कुरा पनि ठाउँले फरक पार्छ र? सायद फरक पार्दो रहेछ होला। सधैँ छोरीहरू मात्र जन्मिने त्यो ठाउँ युरोपको यस्तो ठाउँ हो जहाँ पछिल्लो 12 वर्ष यता कुनै छोराको जन्म भएको छैन। चेक रिपब्लिक र पोल्यान्डको बीचमा पर्ने यो गाउँमा केवल छोरीहरू मात्र जन्मिने गरेका छन्। मिजेस्की ओड्रान्स्की नामको यो गाउँमा 12 वर्ष यता छोराहरूको जन्म नै भएको छैन। त्यहाँका मेयरले एउटा यस्तो घोषणा नै गर्नु परेको छ कि उक्त घोषणा अनुसार गाउँमा छोरा जन्माउने दम्पतिलाई पुरस्कार दिइनेछ। पछिल्लो पटक सन् 1910मा एक दम्पतिले छोरा जन्माएका थिए भने त्यसपछि गाउँमा जन्मिएका अधिकांश बच्चा छोरी नै रहेका छन्। 14 वर्ष अघि छोरा जन्माएका दम्पतिहरू पनि त्यहाँबाट बसाइ सरेर अन्यत्र गएका रहेछन्। झन्डै 300 जनसङ्ख्या रहेको त्यो गाउँको यो घटना दुनियाँलाई नै चकित तुल्याउने रहेको छ भने त्यहाँ महिलाको तुलनामा पुरुषहरूको सङ्ख्या नगण्य मात्रामा रहेको छ। दर्शकवृन्द, अनौठो र अचम्म लाग्दो कुरा के छ भने एउटा मात्र बच्चा बालक छ भने त्यो पनि उमेर 14 वर्षको छ, अन्य सबै बालिकाहरू रहेका छन् भने यो घटनालाई लिएर त्यहाँका वैज्ञानिकहरू पनि अचम्ममा परेका छन्। छोरा जन्मनु किन दुर्लभ भयो भनेर यस विषयमा अनुसन्धान जारी रहेको छ भने यस्तै अनौठा र अपत्यारिला घटनाहरूको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई कमेन्ट गर्नुहोला। आगामी समयमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।